गयो भने त 5 मिनट भनेको धेरै समय भन्दा रहेछन्। त्यसैले धेरै लामो बोलेर पनि म त्यस्तो कुरा गर्न चाहदिनँ। आज नगर प्रमुखज्यूले आर्थिक वर्ष 81-82 का लागि नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। यो कार्यक्रमले नगरपालिकाभित्रको आगामी यस वर्षको समीक्षाको साथसाथै आगामी वर्षका लागि कार्यक्रम पेश गर्नुभएको छ। अब हामी असारको 10 गते यसै अनुसारको बजेट पनि ल्याउनेछौँ र नीति तथा कार्यक्रममा छलफल गरिरहँदा विभिन्न क्षेत्रबाट आएका सुझावहरू अघि पनि थुप्रै व्यक्तित्वहरूले आफ्ना सुझावहरू राख्नु भएको छ, सुझावहरू दिनुभएको छ। ती सुझावलाई समेत समावेश गरेर यस नगरपालिकालाई कसरी साँच्चै नमुनाको नगरपालिकाको रूपमा कसरी विकास गर्न सकिन्छ, यहाँका जनतालाई सुखी कसरी बनाउन सकिन्छ, नगरपालिकालाई कसरी समृद्ध नगरपालिकाको रूपमा बनाउन सकिन्छ भनेर नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण नगरपालिकाको कार्यकारी समितिदेखि लिएर नगर परिषदले यस बारेमा गम्भीर ढङ्गले ध्यान जानेछ भनेर म विश्वास गर्दछु। जहाँसम्म लाग्छ आज पेश गर्नुभएको कार्यक्रम हेर्दाखेरि नगर प्रमुखज्यूले सबै कुरा समेट्नै भएको छ। मैले पनि अत्तोपात्तो हेरेँ, उहाँले सुरुदेखि हेर्दाखेरि सम्पूर्ण क्षेत्रलाई, चाहे त्यो विद्यालय शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे कृषिको कुरा होस्, चाहे उद्योगको कुरा होस्, चाहे पर्यटनको कुरा होस्, चाहे साहित्य कलाका कुरादेखि लिएर सहकारी क्षेत्रदेखि लिएर खानेपानी सरसफाइ, महिला बालबालिका ज्येष्ठ नागरिकका सन्दर्भदेखि लिएर र पूर्वाधार क्षेत्रमा गर्नुपर्ने कामहरू, यातायात क्षेत्रका कामहरू र मलाई लाग्छ सम्पूर्ण क्षेत्र समेटेर कार्यक्रम त ल्याउनु भएकै छ। अब समस्या के छ भने कार्यान्वयनको समस्या छ। वास्तवमा तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ, यो म आफै पनि अनुभव सुनाउने हो भने बडा अप्ठ्यारो लाग्छ। वास्तवमा तपाईँहरूलाई म भनौँ, म अहिले मन्त्रालयको जिम्मेवारीमा छु। यसभन्दा पहिले म शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पनि थिएँ र धेरै पटक मान्य पनि भइसकियो, मन्त्री पनि भइसकियो। तर मेरो अनुभवले के भन्छ भने हामी कहीँ कहीँ हाम्रा कमजोरी छन् कार्यान्वयन गर्ने कुरामा। यद्यपि यसको अर्थ मैले तपाईँलाई निराश बनाउन खोजेको पनि होइन। म पहिलेको र अहिलेको तुलना गर्दा जुन भाष्य समाजमा देखा परेको छ, अहिले त नेताहरूले सबै गल्ती गल्ती मात्रै गरे कि कमजोरी कमजोरी मात्रै गरे कि भन्ने खालको जो भाष्य छ त्यो जस्तो पनि मलाई लाग्दैन। म 46-47 सालमा राजनीतिमा लाग्दा, काम गर्दा, 48 सालमा चुनाव उठ्दाखेरि म 51 सालमा मान्य पनि थिएँ, 64मा पनि भएँ, मन्त्री पनि भएँ। त्यो बेला र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको देख्छु मैले। सम्पूर्ण क्षेत्रमा, एउटै क्षेत्रमा होइन, धेरै क्षेत्रमा परिवर्तन भएको देख्छु, सुधार पनि भएको देख्छु, राम्रै पनि देखिन्छ। तर असन्तुष्टि त्योभन्दा बेसी छ। वास्तवमा असन्तुष्टि त्योभन्दा बेसी छ। तपाईँहरूले यसो हेर्नुहुन्छ भने म एउटा अनुमान गरौँ, यो तपाईँहरूले तलबाट जो सल्लाह सुझाव दिनुभएको छ त्यसको आधारमा सरकारी नीति तथा कार्यक्रम घोषणा गर्छ। म 51 सालमा माननीय थिएँ, त्यतिखेर मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, भरतमोहन अधिकारी अर्थमन्त्री भएको तपाईँहरूलाई थाहा छ। मलाई लाग्छ इतिहासमा यसो हेर्दाखेरि मनमोहन अधिकारीलाई सामान्यतया राजनीति मान्छेले गाली गरेको पनि देख्दिनँ मैले नेताको रूपमा हेर्दाखेरि। अनि भरतमोहन अधिकारी गाउँमा जानुभएछ अर्थमन्त्री भएर, गाउँका विराटनगर पूर्वतिर जाँदाखेरि भरतमोहन अधिकारी मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री भएर जानुभयो। उहाँका अब दाजु मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। उहाँसँगै काम गरेका, बाल्यकालमा काम गरेका धेरै जसा मान्छेहरू बुढापाका मान्छेहरू थला परिसकेका, आम्दानीको स्रोत पनि केही नभएका, अलि अप्ठ्यारो जीवनस्तर पनि अप्ठ्यारो भएका सबै देखेपछि बुढापाकाले के भनेछन् भने, मनमोहनजी तपाईँ त हामीभन्दा अझ सानै हुनुहुन्थ्यो, भरतमोहनजी तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले तपाईँहरू यो देशको मन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, हामी जस्ता बुढापाकालाई के गर्छौ त तिमीहरू अब भनेछ। स्वाभाविक हो, वास्तवमा एकदम मार्मिक कुरा भन्नुभयो। अहिले हामी सरकारमा छौँ, अब बुढापाकाको लागि के गर्छौँ भनेर भन्यो भनेपछि काठमाडौँ आएर उहाँले मनमोहन अधिकारीसँग भन्नुभएछ, म गाउँमा गएँ, धेरै जसा बुढापाकाले आँखाबाट आँसु खसाले, दुःख व्यक्त गरे। अब तिमीहरू प्रधानमन्त्री त भयो, मन्त्री त भयो, हाम्रो लागि के गर्छौ भनेका छन् भन्यो भनेपछि त्यसपछि उहाँहरूले सल्लाह गर्नुभएछ। त्यसो भए उहाँहरूलाई बुढापाकालाई त्यहाँका मुख्य सचिवहरू अरूसँग सल्लाह गरेर हामीले बुढापाकालाई 75 वर्षभन्दा माथिका मान्छेलाई केही भत्ता दिन सकिन्छ कि भनेर 100 रुपियाँ भत्ता दियो। त्यो 100 रुपियाँ त्यतिखेर ठुलो देखिन्थ्यो, 100 रुपियाँ धेरै ठुलो देखिन्थ्यो नि त। अनि त्यसपछि अहिले त्यो 100 रुपियाँबाट आएको कुरा अहिले 4000 भएको छ। केही नहुने बुढापाकाका घरमा त दुईवटा बुढापाका छन् भने 8000ले खाना गुजारा चल्छ, चल्दैन? त्यो गाउँबाट सिकेको कुरा, नेताले सिकेको कुरा हो। गाउँबाट सिकेर नीति बनायो। त्यो नीतिको आधारमा अहिले मलाई लाग्छ दुःख पीडा मर्का परेका कतिपय गाउँघरमा त्यसले ठुलो सहारा गरेर अहिले कमसेकम दुईवटा बुढाबुढी भयो भने 8000 रुपियाँमा राम्रै कुरा हो। त्यति मात्र नभएर त्यतिखेर हामीले 75 वर्षभन्दा माथिकालाई भनेका थियौँ। अहिले त्यो बेला औसत आयु नेपालीको 58 वर्ष थियो होला त्यो बेला औसत आयु। अहिले औसत आयु कति छ नेपालीको? 72 भन्दा माथि पुगेको छ। तर अहिले कर्णाली प्रदेश र अझ दलित समुदायलाई त 60 वर्षमा भत्ता पाउने व्यवस्था छ। 60 वर्षमा पनि भत्ता पाउने व्यवस्था गरेको छ र त्यो 75 वर्षलाई पनि घटाएर अहिले 68मा आएको छ। र त्यस्तै गरिकन त्यही बेलाको एउटा अनुभव हो। अब यो पैसा अलिअलि गाउँघरमा दिनुपर्छ भनेर चाहिँ तल पालिकामा सिधै पैसा दिने चलन थिएन। गाउँ विकास समितिमा, तपाईँको नगरपालिकामा त्यतिखेर पैसा दिने चलन थिएन। त्यतिखेरैदेखि जम्मा 3 लाख रुपियाँ दिन सुरु गरेको थियो। गाउँ विकास, त्यतिखेर गाउँ विकास समिति भन्थ्यो, अहिले गाउँपालिका भयो। अहिले त मलाई लाग्छ बर्दाघाट गाउँ नगरपालिकाले कति प्राप्त गर्छ होला? अलि राम्रै प्राप्त गर्छ नि केन्द्रबाट। मैले सामान्यतया हेरेको यहाँ बर्दाघाट नगरपालिकाका 16वटा वडामा झन्डै अहिले 350 भन्दा बेसी त तपाईँ शिक्षक साथीहरू, शिक्षक साथीहरू हुनुहोला। र नगरपालिकाका कर्मचारीकै अवस्था हेर्ने 200को हाराहारीमा नगरपालिकाका कर्मचारी साथीहरू हुनुहुन्छ होला, नगर प्रहरी पनि हुनुहुन्छ होला। त्यसको साथसाथै 100 त छैन, तर अहिले भत्ता खाने जनप्रतिनिधिहरू हामीहरू 85 भन्दा बेसी हुनुहोला। कति छौँ होला? 85 भन्दा बेसी छौँ, त्यस्तो होला। जब त्यतिखेर हामीले भत्ता दिने चलन कतिलाई चलाएको थियौँ भन्दाखेरि एउटा गाउँपालिका गाविसको अध्यक्षलाई 1500 जति थियो होला, बढीमा 1500 भत्ता दिने गरेका थियौँ गाविसको अध्यक्षलाई, गाउँपालिका गाविसको अध्यक्षलाई। र अरूले वडा अध्यक्षले पाउने चलन थिएन। अहिले वडा अध्यक्षदेखि लिएर वडा सदस्य सबैले हामीले अलिअलि भए पनि दिने गरेका छौँ। मैले के भने यो सुरुवात गर्दाखेरि राम्रै पनि भएको छ यसको अर्थ, तर यसको सदुपयोग हुनुपर्छ। मैले यो किन भनेको त भन्दाखेरि त केही पनि भएन, सबै बिग्रियो, भत्क्यो, बिग्रियो भन्नेकाहरूको लागि त्यस्तो पनि होइन है। हिजो हामी हुँदाखेरि केही थिएन, अहिले केही थिएन, केही छैन, सबै बिगाऱ्यो भन्ने होइन हो। केही बिग्रेका कुरामा हामीले त्यो स्वीकार गर्नुपर्छ, त्यसलाई सुधार गर्नुपर्छ, तर केही पनि भएको होइन त। अहिले तपाईँहरूले यसो हेर्नुहुन्छ भने मैले सोधेँ अहिले बर्दाघाट नगरपालिकाले केही नभए पनि अहिले राम्रै रकम उसले आय व्यय बजेट प्रस्तुत गर्ला। झन्डै 6 करोडको हाराहारीमा अहिले तपाईँहरूको आन्तरिक आम्दानी पनि 8 करोड जति आन्तरिक आम्दानी छ। तर खर्चको अवस्था हेर्ने हो भने धेरै खर्चको अवस्था होला। त त्यसैले गर्दाखेरि मैले त्यस्तो केही पनि नभएको भन्ने होइन। यो अहिले आम रूपमा के देखिन्छ भने यी नेताहरू, यी पार्टीका नेताहरू सबै बिगारेकै, गल्ती गरेकै, कमजोरी गरेकै, सबै खतम पारेको भनेर जस्तो खालको भाष्य छ त्यस्तो त होइन। तर मैले तपाईँहरूका बिचमा भन्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ त नगर प्रमुखज्यूले बजेट यहाँ नीति तथा कार्यक्रम पेश गर्नु भएको छ। हामी सबैले हेर्दाखेरि म सबै कुरामा कहीँ न कहीँ हामी असफल भएका हौँ कि असन्तुष्टि सबै ठाउँ छ। असन्तुष्टि नभएको ठाउँ म कहीँ पनि देख्दिनँ। किन यस्तो भयो होला त?
म कर्मचारी साथीहरू कहाँ गयो, कर्मचारी साथीका पनि असन्तुष्टि छन्। यता राजनीतिक दलका नेतासँग कुरा गर्दा उहाँहरू पनि असन्तुष्टि नै व्यक्त गर्नुहुन्छ। महिला समुदायमा गयो, उहाँहरूको पनि असन्तुष्टि नै छ। दलित जनजातिमा गयो, उहाँहरूको पनि असन्तुष्टि नै छ। किन यस्तो भएको होला? वास्तवमा हामी सबैले समीक्षा गर्ने बेला हो कि होइन? सबैले समीक्षा गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अहिले हेर्ने हो भने आज तपाईँले जुन साथीहरूले जसले धेरै पुरस्कार पनि प्राप्त गर्नुभयो, म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। राम्रो गऱ्यौँ भने यतिका साथीहरू छौँ हामीहरू, जनप्रतिनिधि झन्डै 100 जना छौँ र चुनावमा थोरै मतले हारेका भए तापनि मेयर सरहका, उपमेयर सरहका जनप्रतिनिधि साथीहरू अरू पनि हुनुहुन्छ र त्यसको साथसाथै हामी यतिजनाले राम्ररी काम गर्ने हो भने यो नगरपालिकालाई परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। म बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। त्यही मलाई लाग्छ एकजना साथी, यहीँको एकजना कर्मचारी साथी होलान्, बझाङमा एउटा अहेब हुनुहुन्थ्यो, मलाई लाग्छ तिनी एउटा भट्टराई जी हुनुहुन्थ्यो, एउटा अहेब, ती एउटा स्वास्थ्य चौकीमा काम गर्थे। तिनले यति राम्रो काम गरे, यति राम्रो काम गरे, पछि के गर्न लाग्यो त भन्दाखेरि त त्यहाँ वल्लो गाउँबाट, पल्लो गाउँबाट, तलबाट सबै ठाउँबाट तिनै कहाँ जाने मान्छेहरू पनि, अनि हामी जनप्रतिनिधिले भने नमान्ने, अनि त्यो अहेबले भनेको सबैले मान्ने भए। उनले आफ्नो अफिस यस्तो राम्रो गरेको, सानो अफिस माटोले पोतेको एउटा स्वास्थ्य चौकी भए पनि यति राम्रो, यति राम्रो बनाएको केशव भट्ट अहिले यहीँ तपाईँहरूका हुनु पनि सक्नुहोला। र त्यो बेला यति राम्रो काम गरे बझाङमा उनले। पछि त जिल्लामा आए पनि केशवले भनेपछि सबैले सामग्री पनि दिने। उनले दुर्गम जस्तो ठाउँमा सबै महिलाले बच्चा हेल्थ पोस्टमा आएर बच्चा जन्माउने खालको परिपाटी बसाले। सामान्यतया यहाँ पनि अहिले त्यति व्यवस्था छ कि छैन। दुर्गम जस्तो ठाउँमा सबै अनिवार्य ढङ्गले स्वाभाविक तरिकाले त्यहाँ सुरक्षा महसुस गरे, उनले राम्रो महसुस गरे र केशवजीले भनेपछि त्यहाँ सबै महिलाहरू बच्चा पाउने बेलामा जसरी पनि हेल्थ पोस्टमा आउने भए। अनि त्यहाँ उनले सामग्री पनि व्यवस्था गर्ने भए, उनलाई दिने सुविधा पनि दिने भए। मेरो अनुरोध के हो त भन्दाखेरि यदि हामी सबै साथीहरूले राम्ररी काम गर्ने हो भने हामी परिवर्तन गर्न सक्छौँ। अहिलेको अवस्था हेर्ने हो भने वास्तवमा जतासुकै पनि असन्तुष्टि छ। विद्यालयमा हेऱ्यो भने त्यहाँ पनि कमजोरी नै छ, हामी कर्मचारी साथीहरूमा पनि कमजोरी नै छ, जनप्रतिनिधिले नै कमजोरी गरेका छौँ। हामी तपाईँहरूलाई कमजोरी गरेको भन्दैनौँ, तर कर्मचारी साथीहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ त तपाईँहरूले राम्ररी सेवा दिने हो भने सबै वडामा, सबै हेल्थ पोस्टमा, सबै स्कुलमा सेवा राम्ररी दिनुभयो भने पहिलेको भन्दा त राम्रो सेवा छ, कति राम्रो अहेब, कति राम्रो शिक्षक, कति राम्रो वडा अध्यक्ष, कति राम्रो वडा सदस्य भन्ने अनुभूति दिलाउने कुरामा हामी सबै लाग्यो भने मान्छेको मन त हो, परिवर्तन हुन्छ, राम्रो गरेको छ भन्ने हुन्छ नि त। अनि हामीले पनि कहिलेकाहीँ न्यु खोज्दै जाने, यो मिलेन ऊ मिलेन, मिलाउने त हाम्रो जिम्मा हो नि त। त्यो बिचरा गाउँको सेवा गराइलाई दुःख दिनु हुँदैन। म भन्छु यो मानिसको जीवन सामान्यतया सधैँ पाइँदैन। हामीले समाजबाट त्यो मान्छे राम्रो थियो है भन्ने बनाउने हो कि सबैले हेर्दाखेरि काम गरे तापनि मान्छे त अपराधी नै हो, के गर्नु भनेर बनाउने हो। यसबारेमा हामी सबैले लाग्यौँ भने, मेहनत गऱ्यौँ भने मलाई लाग्छ परिवर्तन गर्न नसकिने कुरा होइन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सबभन्दा ध्यान दिनुपर्ने क्षेत्र विद्यालय, हाम्रा छोराछोरी। अहिले सबैको भाष्य के छ भने यो छोराछोरीप्रति अभिभावकले लगानी नगर्ने, सबै सरकारले गर्नुपर्छ भन्ने छ। यदि हामीले हाम्रा छोराछोरीलाई राम्रो बनायौँ भने त यो समाज त नराम्रो कुनै पनि हालतमा हुँदैन। त्यसमा हाम्रो ध्यान गएको छ कि छैन? यदि साँच्चीकै भन्ने हो भने विद्यालय हाम्रा सन्तानलाई मात्र राम्रो बनायौँ भने, गरिखाने बनायौँ भने, गलत बाटोमा नलाग्ने, खराब बाटोमा नलाग्ने, सेवा गर्ने, काम गर्ने, मेहनत गरेर खाने सबैले बनायौँ भने त अनि समाज कसरी बिग्रन्छ भन् त? चोरी कहाँबाट हुन्छ, फटाहा कहाँबाट हुन्छ, भ्रष्टाचार कहाँबाट हुन्छ?
नैतिक ढङ्गले हामीले कमसेकम, मैले कहिलेकाहीँ के भन्ने गर्छु भने।